हेलो यहाँ सबैजनालाई हार्दिक स्वागत छ यो भिडियोमा। मुद्राज र एक्सेप्ट। यो आज चाहिँ म पारी देखिने डाँडाहरूतिर गइराखेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले ओरिजिनल भोइस सुन्न पाउनुहुनेछ। मैले ओरिजिनल भोइसलाई म्युट गरेको छुइनँ। यहाँदेखि उता एकदमै साउन्ड डिस्टर्ब छ, हावाको तेज एकदमै बढी छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म पहाड चढ्ने कोसिस गरेको छु आजको दिनमा। पुरा भिडियो हेर्नुहोला। Thank you.
Guys, बाटो चाहिँ एकदम अपवर्ड छ है यहाँ। यो बाटो भएर चाहिँ आज म पारिपट्टि निस्किने कोसिस गर्दैछु। My God. Yes, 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 yes. त्यो एउटा गेटहरू देख्दै हुनुहुन्छ नली। म यहाँबाट क्रस भएर जाने कोसिस गर्दैछु। एउटा गेट जस्तै थियो, माथिबाट ब्रिज छ होइन। सो म पारी निस्किनेछु यहाँबाट चाहिँ। Wow, what is this article? Something is there. My lord, यति बालुवा घारे। अनि माथि हेर्नुहोस्, ब्रिजको जुन यो फाउन्डिङ छ एकदम अचम्मको लागिरहेछ। समथिङ। अब यहाँभित्रको आवाज पनि बेग्लै सुनिँदो रहेछ यार। वाह, ओके, यो साइडमा रहेछ त बाटो अलिकति सिमेन्ट भएको एरिया। हेट, बालुवामा हिँड्दा हिँड्दा चप्पल भाँसिएर खुट्टै निस्किँदैन। ओके, कहिले हिँडेको थिइनँ म त यहाँ त, फर्स्ट टाइम चाहिँ नै घुम्न आएको। यसरी भित्ता भित्तामा यसरी योहरू आर्टिकलहरू रहेछ यहाँ, के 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 लेखेको छ है, मजे मजे यसरी देखेको छु। यो एक्चुअली यो जुन तपाईँले देख्दै हुनुहुन्छ नि, माथिबाट ब्रिज छ, यो मुनिको जुन हल छ यो चाहिँ एक नदीको लागि रहेछ, पानी बग्नुको लागि। उतापट्टि पनि त्यति नै ठुलो तपाईँले पाउनुहुन्छ। र यहाँबाट गाडीहरू हिँड्दो रहेछ कहिलेकाहीँ। सो अब पानी त पाउँदैन, यदि कहिलेकाहीँ बाइचान्स बर्सात भइहाल्यो भने चाहिँ के हुन्छ भने अब ढल निकास यो ठाउँबाट हुने रहेछ। सो त्यो एरिया पनि ठुलो छ, यहाँ पनि यो ठुलो छ गेट। सो म यो पारिपट्टिको बिल्डिङहरूपट्टि निस्केर माथि डाँडा तपाईँले देख्दै हुनुहुन्छ, त्यतापट्टि जाउँ भन्ने हो आज मेरो डेस्टिनेसन चाहिँ। सो थाहा छैन म कताबाट निस्किन्छु। ओके, म गैरीभित्र खोल्सीभित्र छु अहिले। म कताबाट आएको भनेपछि ओके, म यहाँबाट निस्किने कोसिस गर्दैछु। वा, के फलेको रहेछ यहाँ दाना दुनी होइन त, यस्तो फलेको त देखेको थिइनँ मैले। के हो यो? अब यस्तो ठाडोमा चाहिँ चढेर निस्किनु पर्यो होइन त। Okay, let's move. पहाड चढ्ने मान्छे पो त हौ, पहाडको मान्छे पो त होइन, त्यो त चढिहालिन्छ नि। फाइनली आइयो, चढियो। My God, आज एकदमै तेज हावा चलिराखेको छ होइन, त्यसै पनि अब विन्टर सिजन हो। सो म निस्केको छु। त्यहाँ अर्को रहेछ फेरि, त्यसरी नै ब्रिज मुनि चाहिँ नि अर्को हल को डाँडामा जाने सोच थियो। त्यहाँ एउटा दामी होटेल दामी बिल्डिङ छ है, you city. पहिला मैले हेरेको थिएँ यो। यहाँबाट गाडी हेराइरहेको छ, म यता क्रस गरिसकेको छु। अबको डेस्टिनेसन भनेको यहाँभन्दा यो माथिको पहाडतिर चढ्ने सोच छ आज। यस्तो बाटोबाट जाँदैछु म, निस्किँदैछु। जानु चाहेको डाँडा चाहिँ माथि हो, फेरि चढ्नुपर्ने भयो यस्तो खरे। ओके, चढिसकियो, यस सकियो, यहाँ माथि निस्किएछ। ओके, बोर्ड देख्दै हुनुहुन्छ यहाँ, मत्रा, अलकुरुम, अलक्वेर, अलकुब्रा अमिरात, कुरियात, सुक है त। म चाहिँ यता उ लाग्ने हो अब माथिबाट। यस्तो डेजर्ट छ आमामा, हावा तीव्र गतिमा चलिरहेको छ।
यस्तो बालुवा गाडी छ, त्यो पनि चप्पलमा छु आज म। जुत्ता भए चाहिँ अलिक ठिक हुन्थ्यो। नेपालबाट लिएको चप्पल त हातमा पो बालुवा नहुँदो रहेछ उकालो चढ्नु। अनि ओ सास बढ्यो। अलि माथि चढिसकेको छु म। माथिबाटको भ्युज र घाम पनि डुब्ने बेला भइसक्यो। र यो सिटीको पछाडि तपाईँहरूले समुद्र देख्दै हुनुहुन्छ। यति चढिसक्यो, अझै छ माथि पुग्नु होइन। नेपालको जस्तो पाखा चढ्नु सजिलो नहुने रहेछ, पुरो बालुवा छ अनि खुट्टा त भाँसिहाल्छ। के भन्छ उता घाम छ, सो त्यति क्लियर छैन। ल हेर्नु, म आएको मेरो पाइलाको डोक यति यति चप्पल भाँसेर मुस्किलले निस्किरहेको छु। अझै माथि पुग्नु छ, लागौँ यात्रामा अगाडि। ल हेर्नु, अघि तलको बिल्डिङहरू त अहिले त यस्तो पो देखिन थाल्यो। म निकै माथि आइपुगिसकेको छु। सो परको डाँडातिर पनि मान्छेहरू तपाईँले देख्दै हुनुहुन्छ घुमेको। ओके, थाकियो थाक्यो। म आएको कहाँबाट, ऊ परबाट। म बस्ने बिल्डिङ कहाँनिर हो भने म तपाईँलाई देखाउन छु। यो छ नि बिचमा सेतो सेतो पनि अलिक मधुरो सेतो छ नि, बन्दै गरेको बिल्डिङ। र यतापट्टि चाहिँ कुनै कलर नभएको एउटा बिल्डिङ छ, ऊपट्टि थोरै ब्राउन कलरको छ। त्यसको बिचमा जुन व्हाइट देखिरहेछ मधुरो सेतो, त्यही बिल्डिङमा चाहिँ बस्छु अहिले। म त्यहाँबाट आएको छु यता। गाइज सास भरेर मन लाग्यो। पर तपाईँले सिटी देख्दै हुनुहुन्छ, यो कुन सिटी हो, कुन सिटी? अल अमिरात, अमिरात एरिया नै हो। ओके, फाइनली म आइपुगेको छु यो डाँडामाथि। ओके, र अर्को ठुलो पहाड तपाईँले परपट्टि देख्दै हुनुहुन्छ। म अझ तपाईँहरूलाई नजिक गएर देखाउनेछु। ओ my God, so guys, बालुवा उडेको हेर्नुपर्छ। आमामा, ल अल अमिरात, वा ब्युटिफुल भ्युज। आयो नि त डाँडामाथि आज हावाको वेग त भन्नै पर्दैन, यति तेज छ यो। लामो सास लिउँ अलिकति। ओके, अल अमिरात, वा ब्युटिफुल भ्युज। यहाँनिर पर तपाईँले देख्दै हुनुहुन्छ यो पहाडको पारिपट्टि पनि सिटी छ, उता मस्कट जस्तै। हामी एकपटक गएको छौँ 2018मा। सो त्यहाँ जानुको लागि चाहिँ बाटो उपर छ, तपाईँले जुम गरेर देखाउँछु म। यो हो बाटो। यो जुन टावरको एउटा टावर छ होइन, टावर होइन त्यो बिजुलीको के हो ट्रान्समिसन, त्यहाँदेखि गाडी गइरहेछ, तपाईँले देख्दै हुनुहुन्छ। यहाँबाट जान्छ अनि यो पाहाड खोपेर चाहिँ टर्निङ घुमाउँदै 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 रोड गएको छ। निकै उकालो चढ्नुपर्छ, माथि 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 माथिसम्म घुम्दै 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 जानुपर्छ उतापट्टि जानुलाई। सो अहिले लाइट बलेको छैन, लाइटको पोलहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, गाडीहरू पनि आइराखेको छ है। सो सिटीको भ्युज परबाट मैले देखेको मान्छेहरू त्यहाँ बसिरहेछ दुईजना। ओके, सो अब म त्यतैबाट जानेछु। भिडियोलाई एकछिन चाहिँ स्किप गरेर यो स्कुलको भिडियो चाहिँ लिनु। मेरो स्ट्याटस भन्नुपर्दाखेरि यस्तो छ आजको है। ल यो सिटीसँगै अब मेरो पनि भ्यू जाओस् न त अलिकति होइन। सो आज यति चिसो लाग्दैछ बा, भरे खोकी लाग्छ जस्तो लागिरहेको छ मलाई। ओके, लगभग निकै उचाइमा आएको छु म आज। ओके, बालुवा बालुवा, totally sand, no rock, only sand है त, पुरै बालुवा मात्रै छ सिटी। एन्ड मानिसहरू यहाँ कहाँ हो देखिँदैन के हो, तलभित्र फुटबल खेलिरहेको छ मान्छेहरू बालुवामा। हो, छुट्टी छ मान्छेहरूको, हिजोदेखि छुट्टी छ, आज भोलि वेडनेसडेबाट चाहिँ फ्राइडे सटरडेसम्म छुट्टी छ ओमानमा। My God, पर के हो, फायर भएछ क्या घरमा, पुरा धुवाँ निस्किरहेछ, आग लागि भएछ क्या घरमा। सिमेन्ट फ्याक्ट्री त पक्कै पनि होइन। हो, यो डाँडामाथि आमामामा यत्रो बालुवा पुऱ्याउँदो रहेछ हावाले। यो बालुवा कहाँ लगेर त्यही तल घरबाट थुपार्छ होला। जहाँ पारीबाट तपाईँहरूलाई देखाएको त्यही उचाइमा छु चल्दैन। के हो, ह्यान्ड ट्राइपड मैले लिएको छुइनँ, सो भिडियो बनाउनु गाह्रो छ गर्दा। हेर्नुहोस् है, बालुवा बालुवा घारी चाहिँ यहाँ मान्छेहरू चाहिँ आउँदो रहेछ घुम्नको लागि। सिन मान्छेहरू फुटबल खेलिरहेछन्। उता चाहिँ घामले गर्दा स्पष्ट देखिरहेको छैन। अब म निस्किनु पर्ने चाहिँ कहाँ हो भने पारी गाडीहरू डुब्दै गरेकोपट्टि म निस्किनु पर्ने छ। लोकेसन हेर्दै फर्किनु पर्ने। अब चाहिँ म यही बालुवा घारी हुँदै तल जान्छु। ओके, चप्पल लिएकै जाति भएछ, जुत्ता लिएको भए त जुत्ता बोक्नु नसकिने रहेछ, बालुवामा भाँसिएर बालुवाले भरिएर। ओके, आमामामा सी मान्छेहरू यहाँ फुटबल खेलिरहेछन्। कहाँ डाँडामाथि बसेको मान्छेहरू। गाइज, आमामामा कसरी जाने होला? हेर्नु त यो बालुवाको भिर, यहाँ गयो भने त पक्का लडिन्छ यार, बालुवामा चिप्लेर। मोबाइल बालुवामा फस्यो भने त गयो। सो यता जानु पर्यो, परबाट बाटो होला सायद अलिक राम्रो। My lord, वल्ल चाहिँ आइपुगेँ। यस्तो रहेछ स्थिति, बालुवाकै भिड रहेछ यहाँ पनि। अब यस्तैबाट झर्नुपर्ने होला नि। अब भ्युज चाहिँ दामी छ है, सिटी चाहिँ यहाँभित्र राम्रो रहेछ। घाम डुब्यो, घाम डुब्यो, घाम डुब्यो। ओके, पारी डाँडामा कार पार्किङहरू तपाईँले देख्नुहुन्छ, त्यहाँ मान्छेहरूले कार राइडिङ गर्छ छुट्टीमा, पहाड चढ्ने झर्ने छुट्टी मनाउँछ। डाँडा पाखाहरू देख्नुहुन्छ तपाईँहरूले, हरियाली भन्ने कुरा त केही छैन नि त, पुरा यस्तो छ डेजर्ट। हावाको तेज भन्ने एकदम गतिशील छ। अब म सो यो बाटो भएर झर्नु पर्यो। टु मच छ त नि, टु मच। यो पहाडहरू सबै छोडेर रोडमा म झरिसकेको छु। अब चाहिँ पारीतिर लागेँ म। सो पारी तपाईँले देख्दै हुनुहुन्छ कति धेरै मान्छेहरू राइडिङ गरिरहेछन् पहाडमा, पाखामा। अब चाहिँ म यो बाटो भएर एक्जिट हुनु पर्यो। फर्केर आएर चाहिँ म फेरि यही ब्रिजको मुनिबाट पारी जाने कोसिस गर्दैछु, किनभने बाटै त्यता पर्यो, अब यता नजानु पर्यो, रात पर्यो। ओ गाडी निस्केको हेर्नु साथीहरू, my God. म त्यो डाँडा पारी त थिएँ अघि, डाँडामाथि निस्किनु सकेन, ब्याग तल आउँदैछ। फेरि दोस्रो प्रयास, फेरि दोस्रो प्रयास। ओहो हो हो, त्यहीँ पुगेर फसेँ। यस्तो बालुवा घारीमा कसरी निस्किन्छ अनि गाडी? My God, फेरि ब्याग तल झर्दैछ, पल्टिन्छ भन्ने डर। निस्क्यो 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 निस्क्यो। ओ यो अर्को बाटोमा प्रायः अलि निकै माथिसम्म पुगेको थियो। म त्यो पुलपट्टि जाने विचार गरेको थिएँ, फेरि यता पो बाटो सर्टकट होला जस्तो लाग्यो, फेरि म यता लाग्दैछु अहिले। ओहो आज बाटो त कस्तो कस्तो हिँडिँदैछ हिँडिँदैछ नि। आम्मामा आम्मामा, यो यसो त लडिन्छ त हौ, बस फसफसेमा। है त्यसै हुन्छ क्या रे, पारी निस्किनु पर्ने हो, पारी बिल्डिङ भएकोपट्टि घुमिफिरी रुम्जाटार भनेको त यहीँ त आइएछ फेरि। अघि म यही मुनिको त्यो ओह्रालोबाट त निस्किएर गएको म।
त्यहाँबाट निस्किएको थिएँ, अहिले घुमेर यहीँ आइपुगेछु फेरि म त। तर अहिले सजिलो भयो, यता निस्किन्छु अब होइन, बाटो यता रहेछ नि त। वेल, पारी भित्तामा देख्दै हुनुहुन्छ त्यो गाडी निकै चढ्नु सक्नु आँटिसकेको थिएछ। म यता आउनु परेकोले गर्दाखेरि भिडियो बनाउनै पाइएन। ओके, अझै कोसिसरत छ, प्रयासरत छ गाडी। अब चाहिँ म यो बाटो भएर माथि निस्किँदैछु। ओके, म त कहाँ कहाँ पारी घुमेर पो आएको त हौ। आमामा, सडकमा लाइटहरू बल्नु थालिसकेको छ, आकाशमा जुन झुल्किसकेको छ। के फेरि पनि त्यो कार माथि पुग्नु सकेर रहेछ, अझै पनि कोसिस जारी छ। आमा, निकै माथि चढिसकेको छ, जस्ट निस्किनु मात्रै सकेको छैन। मान्छेको चाहिँ नि सोख पनि अनेकै हुन्छ है। फाइनली म रोडमा आइपुगेको छु। अब यो रोड क्रस गरेर चाहिँ म पारी जाने हो। ओके, सो गाइज, फाइनली पहाडीको पहाडहरू पुगेर पनि आइयो। र यो रोड क्रस गर्नलाई धेरै समय पनि कुर्नु पर्यो, किनभने यति धेरै फराकिलो हाइवे छ अनि बाह्रै बार छ त्यसमा पनि होइन। वाह, र फाइनली म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु। अब यो बिल्डिङको अलिक पछाडि 2 मिनट जति हिँड्यो भने म बस्ने बिल्डिङ पुग्छ, रुम। सो वाह, साँझ परिसकेको छ। रोड साइडमा चाहिँ बत्ती बलेको कारणले गर्दाखेरि रमाइलो पो देखिँदो रहेछ है। वाह, ओके, see you, thank you. Okay, अघि मैले पर देखाएको त्यो टर्निङ बाटोहरूमा लाइट बलिसकेको छ पर पहाडमा, तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति मात्रै देखेको छ यहाँबाट। साँझ परिसकेको छ, अब म रुम पुग्नै लागेको छु। ओके, फाइनली यही बिल्डिङ हो जहाँ हामी बस्छौँ। ओके, this one, यो है त। अब रुम पुगियो, ढुक्कै जाने, खाना पकाउने, खाने, नुहाउने, भिडियो एडिटिङ गर्ने होइन, भिडियो रेकर्ड गर्ने काम धेरै छ, बुक पढ्ने, फेसबुक चलाउने, वाउ, काम कुरो धेरै छ। Okay, thank you, see you on next video, bye bye.